प्रधानमन्त्री प्रचण्डले जनयुद्ध दिवस र पृथ्वी जयन्तीको विरोध गर्नेहरूलाई अराष्ट्रवादीको संज्ञा दिएका छन्। आफू नेतृत्वको 10 वर्षीय जनयुद्ध पृथ्वीनारायण शाहको देश एकीकरण कर्म पछिको अर्को ठूलो कर्म भएको बताउँदै जनयुद्धको विद्रूपीकरण नगर्न समेत चेतावनी दिएका छन्। यस अघिका शासकहरूले जनयुद्ध दिवस र पृथ्वी जयन्तीलाई राष्ट्रिय दिवस घोषणा गर्न नसके पनि आफूले आँट गरेको बताए।
मैले यो पटक प्रधानमन्त्री भएपछि पृथ्वी जयन्तीको दिनलाई पनि बिदा दिने निर्णय गराएँ। मैले कुरा त गर्थे तर कसैले आँट चाहिँ गरेको थिएन, मैले आँट गरेँ। यो आँट गरेकोमा त सबैले ठिकै मानेको जस्तो लाग्छ, अहिले कसैले पनि त्यसको विरोध गर्दैन। तर मैले अर्को पनि गरेँ, जनयुद्ध दिवस भनेर, त्यसको चाहिँ अहिले निकै ठुलो टीका टिप्पणी हुने गरेको छ।
जनयुद्धको बलमा गणतन्त्र र युगान्तकारी परिवर्तन सम्भव भएको विषयलाई पछिल्लो समयमा पूर्वाग्रह सहितको नियोजित अपव्याख्या दिनमा रात पार्ने सरहको भएको प्रचण्डको भनाइ छ। सदियौंदेखि निरङ्कुशताको जन्जिरमा बाँधिएको उत्पीडित नेपाली समुदायको मुक्तिका खातिर लड्ने हजारौं शहीद र सिङ्गो माओवादी आन्दोलनलाई अपराधीकरण गर्न खोज्नेहरूप्रति माओवादी सहिष्णु नबन्ने पनि बताए।
यसभित्र अन्तर्निहित उदात्त विचार, भावना र त्यागको महानता, उच्चतालाई होइन, यसको विद्रूपीकरण गर्ने र निरङ्कुशतालाई या फासिजमलाई चाहिँ कहीँ न कहीँ त्यसलाई अगाडि ल्याउने जमर्कोहरू अझै पनि देखा पर्छन्।
एकीकरण गरेर आधुनिक नेपालको सुरुवात गरेका पृथ्वीनारायण शाह र सो कर्मको सम्मान गर्नुपर्ने बताउँदै भने,
नेपाली इतिहासको त्यो एउटा ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा माइलस्टोनको भूमिका खेल्यो। कारण हामी ऐतिहासिक भौतिकवादी हुनुको नाताले त्यो भौतिक ढङ्गले त्यसलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले संयुक्त राष्ट्र सङ्घको महासभामा गएर नेपालको राजनीतिबारे ठूलो विभ्रम छरेर देशलाई असफल बनाउने षड्यन्त्र आफूले चिरेको र आफ्नै नेतृत्वमा शान्ति प्रक्रिया मार्फत गणतन्त्र आएको कुरालाई कसैले बङ्ग्याएर नबङ्गिने पनि ठोकुवा गरे।
संयुक्त राष्ट्रसङ्घको महासभामा गएर नेपालको राजनीतिक प्रक्रियाको बारेमा निकै ठुलो विभ्रम छर्ने राजा महाराजाहरूको सपनालाई मैले एक लौटी 3 महिने युद्ध विरामको घोषणा गरेर रोकेको छु।
महान उद्देश्यका साथ शहीद भएकाहरूको योगदानलाई कसैले दबाउन खोजे चिहानबाट उठेर नयाँ युवाहरूमा प्रेरणा भएर प्रतिवाद गर्ने बताउँदै भने,
महान उद्देश्यको निम्ति समर्पित भएर त्याग गर्ने शहीदहरू कहिल्यै मर्दैनन्। अहिले एकछिन दबाइएर चाहिँ चिहानमा पुरिए पनि चिहानबाट फेरि ती जाग्छन् र जिउँदा मान्छेहरूको निम्ति प्रेरणा भएर फेरि आउँछन्। ती हजारौँ शहीदहरू कहिल्यै पनि दबिने छैनन्।
2080 कार्तिक 24 गते पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङद्वारा लिखित यात्रा जिन्दगी जनमुक्ति सेनाको कमान्डरदेखि उपराष्ट्रपतिसम्म पुस्तक लोकार्पण गर्दै प्रचण्डले माओवादी जनयुद्धद्वारा परिवर्तित व्यवस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिए।
सबभन्दा पहिला त म कमरेड पासाङ नन्दबहादुर पुनलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँले आफ्नो अनुभवलाई लिपिबद्ध गरेर यसलाई पुस्तक आकारमा प्रकाशन गर्ने ठाउँमा पुर्याउनु भयो, त्यसको लागि। र आउने दिनमा अझ धेरै संस्मरणहरू, अझ धेरै अनुभूतिहरू, अझ धेरै रचनाहरू तपाईँबाट अगाडि आउन् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भन्नको लागि त कुराहरू धेरै हुन्छन्, तर अब अहिले धेरै लामो गरी व्याख्या गर्नु कति आवश्यक र सान्दर्भिक छ भन्ने कुरामा मैले अहिले सायद धेरै व्याख्या गर्नु उचित हुन्छ जस्तो लाग्दैन। उहाँले पुस्तकमा धेरै कुरा लेख्नु भएको छ। आफ्नो बाल्यकालदेखि आन्दोलनको सबै तयारीका विभिन्न चरण उपचरणहरूदेखि अनि शान्ति सम्झौता र निर्वाचन प्रक्रिया हुँदै उपराष्ट्रपतिसम्मको यात्रा विवरणलाई बडो जीवन्त ढङ्गले प्रस्तुत गर्ने उहाँले जमर्को गर्नुभएको छ। मैले कमरेड नन्दबहादुर पुन पासाङलाई राजनैतिक कामको सन्दर्भमा औपचारिक ढङ्गले भेट्ने बाहेक उहाँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, उहाँको संस्कृति, उहाँको सोच्ने तरिका सबै अनौपचारिक ढङ्गले धेरै नजिकबाट चिन्ने भित्र पर्छु म चाहिँ। मैले आन्दोलनको पछिल्लो चरणमा 2-2.5 वर्ष उहाँकै संरक्षणमा म रोल्पामा नै बसेँ, उहाँकै गाउँमा, डाँडा गाउँ। अनि बिहानदेखि बेलुकासम्म र घटनाक्रमको सबै समीक्षा, विश्लेषण, संश्लेषण सबै हामीले सँगै गर्थ्यौँ। र मैले उहाँको सोझोपन भनौँ, असाध्यै इमान्दार हुनुहुन्छ उहाँ। सबभन्दा पहिला त मैले पासाङजीलाई भन्नुपर्दा यति सोझो, यति इमान्दार, छलकपट रहित खालको मान्छे हुनुहुन्छ उहाँ। र आफ्नो कर्तव्यप्रति उहाँ कहिले पनि दायाँ बायाँ चाहिँ उहाँले गर्नु भएन। पार्टी, आन्दोलन, पार्टीको लाइन, विचार र नेतृत्वप्रति निष्ठावान हुनुपर्छ भन्ने कुरामा उहाँले कहिल्यै आफूभित्र शङ्का पैदा हुन दिनु भएन। हाम्रा धेरै साथीहरूलाई शङ्का हुन्छ, विचारप्रति पनि शङ्का हुन्छ, नेतृत्वप्रति पनि शङ्का हुन्छ, बेला बेलामा थुप्रै उतार चढावहरू पनि देखिन्छन्। प्राय मैले भन्नुपर्दा प्राय सबैमा त्यस्तो देखिन्छ, म पनि त्यसैमा पर्छु। तर पासाङ त्यस्तो हो जो कहिले आफूभित्र शङ्का आउन दिनु भएन उहाँले। उहाँ जहिले पनि दृढ र निष्ठावान, जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि आफ्नो निष्ठामा शङ्का, आफ्नो नेतृत्व र कमान्डरप्रति शङ्का हुनै दिनु भएन। कसैले शङ्का गर्यो भने त्यसमाथि उहाँ खनि नै हाल्नुहुन्छ र उहाँले चाहिँ कसिएर तर्क गर्न थालेपछि मान्छेहरू सबै फेरि उहाँको अगाडि नतमस्तक हुनुपर्ने उहाँको त्यस्तो व्यक्तित्व पनि हो। उहाँको इमान्दारिता, पारदर्शिता, सरलता र अनि लगन, त्याग सबैको अगाडि त सबै झुक्नै पर्ने हुँदो रहेछ नि अन्तिममा त। त्यस कारण उहाँको अलिकति विशिष्ट र अलि मौलिक व्यक्तित्व हो हाम्रो पार्टी र आन्दोलनमा। त्यो कुरा मलाई लाग्छ अहिले उपराष्ट्रपति भइसकेपछि सिङ्गो राष्ट्रले नै महसुस गर्यो। उहाँ साँच्चै इमान्दार, निष्ठावान, सरल, सबैसँग मिलनसार, सबैलाई मिलाउन कोसिस गर्ने व्यक्तित्व हो भन्ने कुरा दुई पटकको उपराष्ट्रपति हुँदा सिँगै राष्ट्रले पनि पासाङ जस्तो सोचिएको त्यस्तो चाहिँ होइन रहेछ। किनकि पहिला युद्धकालमा त माओवादीका नेताहरू भनेपछि सिंह जुरा पलाएका राक्षस जस्ता अपराधी भने जस्तो प्रचार गरिएको हुन्थ्यो, फोटा पनि त्यस्तै प्रचार हुन्थे, कार्टुनहरू पनि त्यस्तै धेरै निक्लिन्थे। तर जब उहाँ उपराष्ट्रपति भएर राष्ट्रको अगाडि प्रस्तुत हुनुभयो, उहाँ त बडो सरल, बडो सहज, बडो पारदर्शी, इमान्दार, गाउँको एउटा सामान्य किसान मगर परिवारको छोराको रूपमा राष्ट्रले चिन्यो। मलाई पनि खुसी र गर्व छ। जुन दिन मैले हिजो त उहाँ जनमुक्ति सेनाको कमान्डरको रूपमा मेरो प्रत्येक आदेशलाई उहाँले जस्ताको तस्तै कार्यान्वयन गर्ने प्रयास गरेर वातावरणलाई एक ठाउँमा पुर्याउन योगदान गर्नुभएकै थियो। मलाई बडो अप्ठ्यारो हुन्थ्यो, उहाँ चुनाव लड्ने वातावरण पनि उहाँको भन्ने बित्तिकै बनेन, मन्त्री बनाउने वातावरण पनि बनिराखेको छैन। त बनाउनु पर्ने एउटा पात्र अरू धेरै साथीहरू मन्त्री हुनुभयो, उपप्रधानमन्त्री विभिन्न हुनुभयो, निर्वाचन लड्ने वातावरण बन्यो। तर फेरि एउटा कमान्डर, मुख्य कमान्डर भनेर त फिल्ड कमान्डरको रूपमा त नन्दबहादुर पुन नै हो। हुन त अरू पनि सबै साथीहरू हुनुहुन्छ यहाँ, अहिले वर्षमानजी पनि हुनुहुन्छ, जनार्दन लगायत अरू पनि भाइस कमान्डर भनिन्थ्यो हामीले, उहाँहरूको योगदान पनि कम छैन, मैले त्यतापट्टि जान चाहेको होइन।
तर नन्दबहादुर पुन जो चाहिँ फिल्डमा एक नम्बर कमान्ड गर्ने मान्छेलाई शान्ति प्रक्रियामा आएपछि खासै चाहिँ उहाँको योगदानको कदर भइराखे जस्तो थिएन। त्यो परिस्थितिमा उहाँलाई जब पहिला त हामीले सोचेको राष्ट्रपतिमै चाहिँ अगाडि सार्ने सम्मको पनि कुरा सोचिएको थियो, तर राजनीतिक समीकरण धेरै धेरै कुरा हुन्छन्, तपाईँहरू सबैले बुझ्नुभएकै छ। त्यो सबै परिस्थितिमा उहाँलाई उपराष्ट्रपतिमा प्रस्तावित गर्ने राजनैतिक वृत्तमा, राजनीतिक गठबन्धनमा सहमति भयो र मैले नन्दबहादुर पुन पासाङलाई उपराष्ट्रपतिमा प्रस्तावित गर्ने अवसर प्राप्त गरेँ। त्यो दिन मेरो लागि धेरै सन्तुष्टिको दिन, खुसीको दिन, गर्वको दिन थियो। एउटा कमान्डरलाई पार्टीको अध्यक्षको हैसियतले मैले प्रस्तावित गरेर उपराष्ट्रपति, देशको नम्बर 2 सबभन्दा माथि बिग फाइभ मध्ये सेकेन्ड हुने भनेको आफैमा त्यो उहाँको त्याग, तपस्या, बलिदान, निष्ठा, पारदर्शिता, इमान्दारिताको सम्मान थियो। कहिलेकाहीँ मलाई लाग्थ्यो उहाँ अलि बढी सोझो पनि हुनुहुन्छ, मनमा लागेको कुरा भनिहाल्नुहुन्छ, कहिलेकाहीँ मलाई अलिक धेरै भन्नुहुन्छ र बिगार्नुहुन्छ कि भन्ने डर पनि लाग्थ्यो। उपराष्ट्रपति जस्तो भएर प्रस्तुत हुन सक्नुहुन्न कि, उहाँको त्यागको हिसाबले त राष्ट्रपति हुन पनि लायक हुनुहुन्छ उहाँ, इमान्दारिताको हिसाबले। तर चाहिँ फेरि प्रस्तुति, प्रेजेन्टेसन, त्यसमा अलिअलि कला, यो सबै चिज चाहिन्छ। फेरि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री भनेका पदहरूको आफ्नै कर्टिसी मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसमा कहीँ त्रुटि हुन्छ कि भन्ने अलिअलि मलाई चिन्ता हुन्थ्यो। तर उहाँले यति राम्रोसँग निर्वाह गर्नुभयो कि विरोधीभन्दा विरोधीले पनि पासाङले गल्ती गरेको भनेर कहिले कहीँ भन्नै सकेनन्। त्यसकारण उहाँलाई म विशेष रूपले पनि धन्यवाद भन्न चाहन्छु। उहाँले त्यो भूमिका पनि बडो सफलताको साथ जिम्मेवारीपूर्वक निर्वाह गर्नुभयो। अब उहाँ अलि रसिक खालको मान्छे पनि हो, फेरि अलि रसिक, कहिलेकाहीँ अलि धेरै रसिक भएर बिगार्नुहुन्छ कि भन्ने डर पनि हुन्छ। उहाँ लडाइँ भइरहेछ, गोली चलिरहेछ, नाचिरहेछ गर्ने खाले हो उहाँ चाहिँ। त्यो पहिलो गोली खाने बेला नै उहाँ नाच्दै हुन्थ्यो, नाच्दा नाच्दै आएर त्यस्तो मादल बजाउने, नाच्ने, गाउने भनेपछि उहाँलाई जस्तोसुकै स्थितिमा पनि उहाँ तमतयार भइहाल्नुहुन्छ। अहिले पनि राम्रोसँग वातावरण बन्यो भने नाच्न बेर माने। त्यो उहाँ बडो रसिक खालको मान्छे पनि हो भन्न खोजेको मैले। उहाँ त्यस्तो निरस टाइपको छैन, उहाँको बडो रसिलो त्यो व्यक्तित्व पनि छ। उहाँ व्यक्तित्वको एउटा आयाम उहाँको त्यो पनि छ। खानेकुरामा पनि उहाँ अरूभन्दा अलि भिन्न हुनुहुन्छ। जे छ आफूसँग मिठो बनाएर खानुपर्छ भन्ने मान्यता राख्नुहुन्छ उहाँले। म पहिलोचोटि रोल्पा गएर उहाँको घरमा आमा पनि जीवितै हुनुहुन्थ्यो, बुवा त अहिले पनि हुनुहुन्छ। उहाँको आमाले मलाई खाना खुवाउँदा उहाँले, उहाँकै निर्देशन होला, आमा पनि फेरि उहाँले तालिम दिइसक्नु भएको रहेछ, कसरी मिठो पकाउने, माछा कसरी पकाउने, मासु कसरी पकाउने आदि इत्यादि धेरै परिकार बनाउनु भएको छ। मलाई अचम्म लाग्यो, रोल्पाको एउटा गाउँमा मगरको घरमा यति धेरै परिकार र यति मिठो परिकार मलाई अद्भुत लागेको थियो त्यो बेला। र पछि अलिअलि म पनि त्यस्तै छु फेरि। अनि पासाङजीकै घरमा या पासाङजीकै संरक्षणमा बस्न पाउँदा अब मिठो चाहिँ खानाबाट चुक्ने भइएन। उहाँले साँच्चै मिठो खुवाउनु भयो। म्याडम यहाँ हुनुहुन्छ, बेलुका उहाँले पकाएको खानेकुरा कति बेला आउँछ भनेर पर्खेर बस्थ्यौँ हामी। 2 वर्षसम्म लगातार, त्यो एक दिन दुई दिनको कुरा होइन। यसरी हेर्दा उहाँ एउटा असल मान्छे, मान्छेको रूपमा, मानवको रूपमा उहाँ असल मान्छे हो। यस्तो असल मान्छे सितिमिति भेट्न गाह्रो हुन्छ। सितिमिति नभेटिने मान्छेभित्र पर्नुहुन्छ पासाङजी।
उहाँको परिवार म्याडम यहीँ हुनुहुन्छ, बिचरा उहाँ त सोझो, तर पनि पासाङजीप्रति समर्पित। पासाङजी पनि फेरि परिवारको निम्ति, परिवारको विकासको निम्ति उहाँले पनि लगातार ध्यान दिनुहुन्थ्यो। यसरी समग्रमा भन्नुपर्दा उहाँ अरूभन्दा अलि विशिष्ट हो। उहाँले किताबमा कहिले कोही कोही ठाउँमा मलाई साथीहरूले भन्नु अलि नलेखे पनि हुने कुरा लेखिदिइहाल्नुभयो। कतिपय कुरा त त्यति बेलाको घटनाक्रम जसरी उहाँले भन्नुभएको छ त्यही भाषामा नभनेर अलिकति घुमाएर भनेको भए हुन्थ्यो जस्तो मलाई पनि लागेछ लाग्न चाहिँ। तर उहाँको बानी व्यवहार अनुसार उहाँले लेख्नु भएको हो, उहाँको स्वभाव अनुसार लेख्नु भएको छ बिचरा, जस्ताको तस्तै। अब यसलाई कसैले अलिकति प्ले गर्छु भन्ने सोच्यो भने प्ले गर्न पनि सक्ने हुन सक्छ। तर म के चाहिँ भन्छु भने सबैलाई सेक्युरिटीमा काम गर्नेलाई पनि, जुडिसियरीमा काम गर्नेहरूलाई पनि, राजनीतिकालाई पनि यो उहाँको इमान्दारिता र सरलताको प्रतीक हो। यसलाई कुनै पनि अर्थमा आग्रह र पूर्वाग्रहमा हेरिनु हुँदैन। त्यो हेरियो भने अन्याय हुन्छ, सत्यमाथि अन्याय हुन्छ। कारण उहाँको पारदर्शिता, उहाँको इमान्दारिता र निष्ठालाई त्यही रूपमा बुझिनुपर्छ भनेर पनि म यो पटक यस बेला भन्नुपर्छ भन्ने ठानेर भनेको छु मैले, तपाईँहरू सबै मार्फत देशभरि पनि। तर फेरि त्यसको अर्थ त्यो पुस्तकमा त्यस्ता धेरै छन् भन्ने होइन। कतिपय ठाउँमा बङ्ग्याउन चाहनेले बङ्ग्याउँछन् कि भन्ने चिन्ताले गर्दा मैले पार्टीको अध्यक्षको हैसियतले यो कुरा भन्नुपर्छ भन्ने ठानेर भनेको हो। यसलाई अन्यथा ठान्नुपर्ने केही पनि कुरा छैन। त्यसकारण मैले अब सकेँ। नन्दबहादुर पुनजी एउटा असल मान्छेको रूपमा उहाँको जीवनको अब उत्तरार्धतिर जाँदैछ, तैपनि अझै उहाँले योगदान गर्ने समय पनि छ, आधार पनि छ, पूर्वाधार पनि छ। उहाँले अझ धेरै योगदान गर्न सक्नुहोस्, मेरो शुभकामना छ। मलाई गर्व छ, मैले नन्दबहादुर पुन जस्ता कमान्डर भेटेँ र युद्धलाई शान्तिमा, शान्तिलाई गणतन्त्रमा, गणतन्त्रलाई अब समाजवादतिरको यात्रामा लाने अवसर प्राप्त गरेँ। यस्तै कमरेडहरू नभएको भए अहिले मञ्चमा जो हुनुहुन्छ कमरेड वर्षमान पुन, कमरेड पम्पा भूषाल, पूर्व सभामुख कमरेड अग्नि सापकोटा लगायतका अरू थुप्रै नेताहरू जो यहाँ अहिले उपस्थित हुनुहुन्न या हुनुहुन्छ, ती सबै साथीहरूको टिम नभएको भए यति ठुलो परिवर्तन सम्भव हुने थिएन। मलाई गर्व छ। र एउटा कुरा अन्तिममा, जनयुद्धको त्यसको फिलोसफी, त्यसभित्र लिइएका स्ट्रेटेजी, ट्याक्टिक्सहरू, पोलिसीहरू, त्यति बेला अपनाइएका हामीले कार्यशैलीहरू, आचार संहिताहरू, त्याग तपस्याहरू, हामीले त कुनै तलब भत्ताको आधारमा होइन, भएको सम्पत्ति पनि सकेर सम्पूर्ण रूपले राष्ट्रको निम्ति र जनताको निम्ति यो देशका सबै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान र अधिकारको निम्ति आफू बरु मेटिने, तर जनतालाई सबैलाई पहिचान अधिकार चाहियो, सबैलाई समावेशिता चाहियो, समानुपातिकता चाहियो भन्ने उद्देश्यका साथ उदात्त विचार र भावनासहित गरिएको महान त्याग थियो। मैले भन्ने गर्छु, सायद पृथ्वीनारायण शाहले राज्य एकीकरणको बेलामा गरेपछिको अर्को ठुलो जनताको तहबाट, जनताको स्तरबाट गरिएको महान विद्रोह र पहलकदमी थियो यो। तर यसको आधिकारिक र प्रमाणिक व्याख्या हुन अझै बाँकी छ। यसको जति आधिकारिक रूपले यो के चिज हो, यसभित्र कस्तो विचार, भावना र संस्कारले काम गरेको थियो भन्ने कुराको जस्ताको तस्तै स्थापित गर्ने देशभित्र देश बाहिर त्यो अझै बाँकी छ। यसभित्र अन्तर्निहित उदात्त विचार, भावना र त्यागको महानता, उच्चतालाई होइन, यसको विद्रूपीकरण गर्ने र निरङ्कुशतालाई या फासिजमलाई चाहिँ कहीँ न कहीँ त्यसलाई अगाडि ल्याउने जमर्कोहरू अझै पनि देखा पर्छन्। मलाई एकजना पत्रकारले भन्नुभएको छ, मैले समय निकाल्न पाएको छैन, एकजना स्थापित पत्रकारले तपाईहरूले धेरै ठुलो र धेरै महान काम गर्नुभएको हो 10 वर्षमा, र त्यसपछि पनि शान्ति सम्झौता कसरी भयो, कसको पहलका कारणले मुख्य रूपमा भयो। मैले सधैँ भन्ने गरेको छु, त्यति बेला संयुक्त राष्ट्रसङ्घको महासभामा गएर नेपालको राजनीतिक प्रक्रियाको बारेमा निकै ठुलो विभ्रम छर्ने राजा महाराजाहरूको सपनालाई मैले एक लौटी 3 महिने युद्ध विरामको घोषणा गरेर रोकेको छु र त्यही युद्ध विरामभित्र 7 राजनीतिक दलहरूसँग, मुख्यतः गिरिजाप्रसाद कोइराला र एमालेका नेताहरूसँग वार्ता भएको छ र 12 बुँदे समझदारी बनेको छ। यी कुराहरूको बारेमा हाम्रा बुद्धिजीवीहरूले, हाम्रा सुरक्षाविदहरूले, हाम्रा राजनीतिक कर्मीहरूले आधिकारिक रूपमा र प्रमाणिक रूपमा यथार्थ के चाहिँ हो, कसका कारणले यो परिस्थिति बनेको हो भन्ने कुरा राम्रोसँग लेखिन अझै बाँकी छ। मलाई लाग्छ त्यो लेखिन्छ र त्यो लेख्नु पनि पर्छ। कमरेड पासाङले त्यो प्रक्रियाको एउटा इँटा राखिदिनु भएको छ, यहाँ थपिँदै जान्छ र अन्तत नेपालको इतिहासले यसको मूल्याङ्कन गर्छ। मलाई यो कुरा भन्दा खुसी र गर्व छ, मैले यो पटक प्रधानमन्त्री भएपछि पृथ्वी जयन्तीको दिनलाई पनि बिदा दिने निर्णय गराएँ। मैले मानिसहरूले त के गर्यो प्रचण्डले भन्ने पनि लाग्छ, तर नेपाली इतिहासको त्यो एउटा ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा माइलस्टोनको भूमिका खेल्यो। कारण हामी ऐतिहासिक भौतिकवादी हुनुको नाताले त्यो भौतिक ढङ्गले त्यसलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो भन्ठानेर मैले अरूले सकेका थिएनन्। तपाईँहरूलाई थाहा छ, धेरै भयो नि त प्रधानमन्त्री यो बिचमा शान्ति सम्झौतापछि कुरा त गर्थे, तर कसैले आँट चाहिँ गरेका थिएन। मैले आँट गरेँ। यो आँट गरेकोमा त सबैले ठिकै मानेको जस्तो लाग्छ, अहिले कसैले पनि त्यसको विरोध गर्दैन। तर मैले अर्को पनि गरेँ, जनयुद्ध दिवस भनेर, त्यसको चाहिँ अहिले निकै ठुलो टिका टिप्पणी हुने गरेको छ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको एक खालको कर्मपछिको ठुलो कर्म नेपाली जनताले अगाडि ल्याएको त्यही नै हो। त्यसको अहिले जति दबाउन खोजिए पनि इतिहासमा पटक पटक त्यो उठिरहेको छ, त्यो चियानबाट फेरि उठ्छ। किनभने हजारौँ मान्छेहरूले आफू खुसी बलिदान गरेको आन्दोलनलाई कसैले दबाएर अहिले एकछिन दबाइए भने नि फेरि उठ्छ त्यो। मैले सधैँ भन्ने गर्छु, कार्ल मार्क्सले एउटा दार्शनिक सामाजिक क्रान्तिको, समाज रूपान्तरणको, त्यो त 1000 वर्ष यताको सबभन्दा महान मान्छे भनेर विश्वले मानेको छ कार्ल मार्क्सलाई। मान्छेले कोही कोहीले चाहिँ पार्टीको एउटा सानो घेराभित्र राख्न खोज्छन्, कार्ल मार्क्स त्यस खालको मान्छे होइन। उहाँ एउटा यस्तो दार्शनिक जो 1000 वर्षमा एकपटक त्यस्तो दिमागको मान्छे जन्मियो भनेर सबैले स्वीकार्छन्, बुर्जुवाहरूले पनि। उहाँले भन्नुभएको थियो, महान उद्देश्यको निम्ति समर्पित भएर त्याग गर्ने शहीदहरू कहिल्यै मर्दैनन्। अहिले एकछिन दबाइएर चाहिँ चिहानमा पुरिए पनि चिहानबाट फेरि ती जाग्छन् र जिउँदा मान्छेहरूको निम्ति प्रेरणा भएर फेरि आउँछन्। ती हजारौँ शहीदहरू कहिल्यै पनि दबिने छैनन्। यस अर्थमा कमरेड पासाङले आफ्नो अनुभूति संस्मरण जसरी राख्नुभएको छ, त्यसले त्यो प्रक्रियाको एउटा कडीको भूमिका खेलेको छ भन्दै उहाँलाई फेरि एकचोटि बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
यस पुस्तक तयार गर्नको लागि आधार तयार गर्ने सम्पूर्ण नेकपा माओवादी पार्टीका अध्यक्ष लगायत उहाँको परिवारजन र नेकपा माओवादीका सम्पूर्ण नेतृत्वगण, कार्यकर्ताहरू, समर्थक, शुभचिन्तक लगायत विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। मूलत सम्पूर्ण नेपाली जनताप्रति म आभार व्यक्त गर्न चाहन्छु, जसले एउटा वीरताको इतिहास कोर्नु भएको छ र त्यो कोर्दाखेरि एउटा हौसला, उत्साह, जोस नेकपा माओवादी अथवा गणतन्त्रको आन्दोलनमा समाहित सम्पूर्ण योद्धाहरू जसले गणतन्त्रलाई प्रत्यक्ष अप्रत्यक्ष, सकारात्मक नकारात्मक जुन जुन ढङ्गबाट गणतन्त्र प्राप्तिको लागि सहयोग गर्नुभयो ती सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस किताबको बारेमा खास गरी आधार तयार गर्ने सन्दर्भमा यो घोस्ट राइटिङ नेपालको कमल ढकालज्यू, जसले मलाई धेरै प्रेसर गर्नुभयो अथवा भन्नुभयो, प्रेसर भन्दा पनि भन्नुभयो, सुझाव दिनुभयो कि तपाईँको एउटा किताब जसरी पनि आउनै पर्छ भनेर भन्नुभयो। र म त्यस्तो लेखक परेन, लेख्ने खालको मान्छे पनि परेन, त्यसैले अब जे जे आउँछ त्यही सिधा सिधा लेख्ने गरेको छु। अघि प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीले जे भन्नुभएको छ त्यो मेरो नेचर हो, मेरो स्वभाव हो र त्यही नै बानी पर्यो। अब अहिले अब धेरै दशक पनि भइसक्यो, अब यो नेचरलाई स्वात्तै बदल्न सायद अब अलिक गाह्रो हुन्छ होला। त्यो भएर मेरो नेचर अनुसार नै त्यो पुस्तकहरू लेख्ने गरेको छु। र सबैले भन्नुभएको छ यो एउटा इतिहास संरक्षित भएको छ भनेर भनिराख्नु भएको छ र मलाई लाग्छ सानोतिनो एउटा इतिहासको संरक्षणको लागि पनि मैले यो गर्नुपर्छ भनेर मैले कोसिस गरेँ र आज यो लोकार्पण भएर यो पूर्ण रूपमा बाहिर आएको छ। र यस किताबमा नेपाली जनताको मात्रै ट्याग छैन, यसमा युएनको भूमिकाको सन्दर्भमा पनि अथवा युएनसँग मेरो जो सहकार्य भयो त्यो सहकार्य हुँदाखेरि युएनको भूमिका कस्तो थियो भन्ने बारेमा पनि यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि पनि म यो किताब आधार तयार गर्न युएन मातहतका अनमिनका सदस्यहरू जोसँग म यहाँ सहकार्य गरेँ उहाँहरूलाई पनि म धन्यवाद एवं हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि उहाँहरूको पनि यो किताबमा सहभागिता छ। र खास गरी यो किताब तयार भइसकेपछि यसभित्र के के छ भन्ने सायद सबैमा एउटा खालको जिज्ञासा पक्कै पनि छ र यो लेख्दै जाँदा अलिकति मोटो हुन गयो र यसमा खास गरी 18वटा खण्डहरू छन् र 55वटा अध्यायहरू छन् र त्यसमा खास गरी मैले सुरुको खण्डहरूमा मेरो पुर्खाबाट सुरु गरिएको छ। र मेरो पुर्खा रोल्पा जिल्लाको उत्तर पश्चिम क्षेत्रमा बसोबास गर्ने मगर समुदायको संस्कार, संस्कृति, मृत्यु, जन्म, विवाह, मृत्युको बारेमा पनि केही कुरा लेखिएको छ त्यहाँ। र त्यस्तै मेरो बाल्यकाल र मेरो विद्यार्थी जीवन र शिक्षक अथवा राजनीतिमा म कसरी आएँ भन्ने कुरा पहिलो खण्डमा राखिएको छ। त्यस्तै दोस्रो खण्डमा पनि यो संस्कार संस्कृति सम्बन्धी नै अलि बढी जोड गरिएको छ र त्यसमा केही राजनैतिक घटनाक्रमहरू पनि छन्। र तेस्रो खण्डमा खास गरी बहुदल आएपछिको पहिलो निर्वाचनदेखि लिएर खास गरी त्यति बेला राज्य पक्षबाट के कस्तो भूमिकाहरू खेलिएको थियो, सत्य कुराहरू के थियो भन्ने कुरा प्रकाश पार्न खोजिएको छ। त्यस्तै चौथो खण्डमा केही रोचक घटनाक्रमहरू छन् र आफ्ना रोचक घटनाक्रमहरू खास गरी मेरो लाइफमा मैले अब हतियार बनाउने काम आरन पनि सुरु गरेँ। त्यसपछि पहिले धेरै मान्छेहरूले मलाई कोही ब्रिटिस के भन्ने गर्थे भने यो ब्रिटिस लाउरे भएर भागेको हो अथवा ब्रिटिस लाउरे भएको हो भन्ने कुराहरू पनि गर्थे। र होइन भने यो कमान्डर कसरी हुन सक्यो, तालिम कसरी गर्न सक्यो भन्ने कुराहरू पनि आउँथ्यो। र खास गरी मैले अर्बन वारफेयरको ट्रेनिङ मैले आज खोलेँ किताबमा लेखिसकेपछि, मैले अहिलेसम्म खोलेको थिएन। अध्यक्ष कमरेडले अघि भन्नुभयो त्यो राख्न मिल्ने कि नमिल्ने, तर मैले खोलेँ। म अर्बन वारफेयरको ट्रेनिङमा म इन्डिया गएको थिएँ। भारतीय कम्युनिस्ट पार्टी PWG को उसमा ट्रेनिङमा गएको थिएँ र ती घटनाहरू पनि मैले लिएको छु। अथवा गोरिल्ला ट्रेनिङ मैले त्यहाँ गरेको थिएँ, गोरिल्ला के अरे अर्बन वारफेयरको सन्दर्भमा। ती कुराहरू पनि यहाँ राख्नै पर्छ, किनभने जीवनको एउटा महत्त्वपूर्ण पाटो हो भनेर मैले त्यो पनि राखेको छु। र त्यस्तै पाँचौँ खण्डमा खास गरी जनयुद्ध थालनी भइसकेपछिको अब जनमुक्ति सेना अथवा छापमार युद्धको सफलता त्यति हुन सकिराखेको अवस्था थिएन। सल्यानको झिम्पे टावरबाट सुरु भएर खास गरी त्यहाँबाट सुरु भएर एउटा टास्क फोर्सको अभियान चलेको थियो। त्यो अभियानसम्मका घटनाक्रमहरू, कारबाहीहरूको बारेमा पनि त्यहाँ उल्लेख गरिएको छ। यद्यपि योभन्दा पहिले रक्तिम इतिहासको पाइला भनेर आएको छ, त्यो त्यति जस्ताको तस्तै त्यहाँ पहिले जे थियो त्यही टिपोटहरू मात्रै थियो। तर त्यसलाई त्यो पाठ छुटाउँदाखेरि जीवनको महत्त्वपूर्ण पक्ष, युवा अवस्थाको पक्ष छुट्ने भएको हुनाले पनि मैले त्यसलाई पनि समावेश गरेको छु एउटा महत्त्वपूर्ण फौजी कारबाहीका श्रृङ्खलाहरूको बारेमा। त्यस्तै गरेर फौजी कारबाहीका श्रृङ्खला सँगसँगै त्यसपछि जो शाही नेपाली सेना, त्यतिखेरको शाही नेपाली सेना सँगको मुठभेड जसरी सुरु भयो, होलेरी पछिको नुवागाउँबाट जसरी सुरु भयो अथवा नुवागाउँमा के कस्तो घटना भएको थियो भन्ने बारेमा पनि त्यहाँ प्रष्टसँग सत्य कुरा लेखिएको छ। त्यहाँ मैले त्यति बेला कमिसार अनन्त कमरेड हुनुहुन्थ्यो त्यहाँ, त्यतिखेरको शाही सेनाले लेखेको चिठीको प्रतिलिपि मैले खोजेँ तर मसँग थिएन त्यो चिठी, अनन्तजीसँगै थियो। सायद उहाँले पनि त्यो राख्नु भएको छ छैन, मैले उपलब्ध गराउन सक्छु कि भनेर कोसिस गरेँ। त्यो लेटर आदान प्रदान भएको थियो, त्यो आदान प्रदान भएको लेटर चाहिँ ठ्याक्कै राख्न सकिएन त्यसमा, तर घटनाक्रम यथार्थ जे छ त्यो कुराहरू त्यहाँ राखिएको छ। र घोराई कारबाहीदेखि जो सेनासँगको मुठभेड सुरु भयो ती त्यसपछि गाम आएर मेगडीसम्मका घटनाक्रमहरू पनि छन्। जुम्लाको कुराहरू छ, जुम्ला सदरमुकाम र सन्धिखर्क एउटा लम्बी अभियान हामीले चलाएका थियौँ। त्यो लम्बी अभियानका सबै घटनाक्रमहरू, यथार्थ घटनाक्रमहरू त्यहाँ तपाईँहरूले पाउनुहुनेछ। र त्यसपछि राजनैतिक घटनाक्रमहरू उतार चढाव सँगसँगै खास गरी नेकपा माओवादीको हेडक्वार्टरको सेक्युरिटीको बारेमा, सुरक्षाको बारेमा पनि त्यहाँ लेखिएको छ। उहाँसँगको मेरो बसाइ, अघि प्रधानमन्त्रीज्यूले भन्नुभयो 2 वर्षसम्म हामी सँगै बस्यौँ र त्यति बेला चाहिँ थुप्रै हल्लाहरू थिए। त्यसकारण हेडक्वार्टरको सेक्युरिटीको बारेमा त्यति बेला पार्टीले के निर्देशन गरेको थियो कार्यकर्तालाई र कसरी हामी सुरक्षित भएका थियौँ र पछि अब कसरी खुल्न गयो हेडक्वार्टर बसेको ठाउँहरू र नेपालमा हेडक्वार्टर बसेको ठाउँहरू कसरी खुले, त्यतिखेर के के भयो घटनाक्रमहरू, ती सबै यथार्थ घटनाक्रमहरू कहीँ पनि मैले नढाँटिकन इमान्दारपूर्वक जे जे भएको थियो त्यही त्यही कुराहरू नै मैले त्यहाँ राखेको छु। र मलाई जसरी अध्यक्ष कमरेडले, सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई 2 वर्षको बिचमा जसरी बुझ्नुभयो, मैले पनि प्रधानमन्त्रीज्यूसँगको बसाइ भनेर मैले प्रधानमन्त्रीज्यूलाई, प्रचण्डज्यूलाई कसरी बुझेको छु, मैले के पाएँ त्यतिखेर भन्ने कुरा पनि, त्यसपछि प्रधानमन्त्रीज्यूको परिवार सीता म्याडम जसले ठुलो त्याग गर्नुभएको छ, ती कुराहरू, प्रकाशको कुराहरू पनि मैले त्यहाँ राख्ने गरेको छु। र त्यसको साथसाथै फोन वार्ताहरू, खास गरी दलहरू र त्यति बेलाको सन्दर्भमा राजनैतिक दलहरूसँग भएको फोन वार्ताहरू, नेकपा एमालेसँगको ब्याङ्खोलाको वार्ता, त्यसपछि आएर रिमका प्रतिनिधिहरूसँग भएका छलफल, अनि त्यसपछि आएर गिरिजाप्रसाद कोइराला, माधव नेपालहरूसँग भएको फोन वार्ताका कुराहरू, सहमतिहरू, अनि लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा पारित गरेको चुनमाङ बैठक, फुन्टीमाङ बैठक, यी सबै कुराहरू राजनैतिक घटनाक्रमहरू राखिएको छ त्यसमा। र बाह्र बुँदे समझदारी, बाह्र बुँदे समझदारी कुन सन्दर्भमा कसरी भएको थियो, मान्छेहरूले त्यसबारेमा थुप्रै भ्रमहरू फैलाइएको छ र त्यो किताबमा यथार्थ कुरा छ र कसरी भएको थियो, के भएको थियो र इन्डियालाई हामीले कसरी जानकारी गरेका थियौँ। सहमतिको वातावरण बनिसकेपछि, बुढा भइसकेपछि मात्रै इन्डियालाई हामीले जानकारी गरेका कुराहरू, यथार्थ कुराहरू त्यहाँ राखिएको छ, कुनै पनि बङ्गाइएको छैन। मान्छेहरूले आफ्ना विभिन्न धारणा राख्छन्, इन्डियाले सहमति गराइदिएको हो अथवा यस्तो भएको उस्तो भएको, आफूलाई जे लाग्यो त्यही लेखिराखेका छन्। तर मैले लेखेको कुरा त्यो यथार्थ हो, कहीँ पनि दायाँ बायाँ छैन, सत्य कुराहरू नै त्यहाँ राखिएको छ। र त्यसपछि हामीले एउटा अभियान पश्चिमबाट पूर्वतिर अथवा यो काठमाडौँ उपत्यकालाई गणतन्त्र प्राप्तिको लागि एउटा भनौँ न त्यो त्यति बेलाको सन्दर्भमा त्यो उचाइमा ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने जो तपाईँहरू सबैले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र त्यो बेलाको हाम्रो रणनीति, राजनैतिक दलहरूसँगको फौजी र जनआन्दोलनको भनौँ न फ्युजन को सन्दर्भमा के के भएका थिए ती कुराहरू छन्। र गणतन्त्रको लागि एउटा शान्तिपूर्ण सम्झौताको वातावरण बन्यो। त्यो शान्तिपूर्ण सम्झौता हुँदा युएनसँग हामीले पहिले पनि चिठी लेखेको, पछि युएनबाट अनमिन आएको र युएनका प्रतिनिधि आएको र शान्ति सम्झौता भएको। र शान्ति सम्झौता दुईवटा ड्राफ्ट, एउटा राजनैतिक सम्झौता, एउटा सेना समायोजन सम्बन्धी सम्झौता, जो दुईटा सम्झौताहरू भए त्यसमा भएका छलफल बहसहरू प्रष्टै ढङ्गले मैले लेखेको छु। सेना समायोजनको विषयमा के के विवादहरू थिए, के के भएका थिए त्यो विषयमा राखिएको छ। र खास गरी श्रीराम दाईको भूमिका अत्यन्तै उच्च रहेको छ त्यो बेला नेपाली सेनाको तर्फबाट। मैले उहाँलाई थुप्रै ठाउँमा कोट पनि गरेर लेखेको छु उहाँको, र अनमिनका मान्छेहरूको कुराहरू पनि मैले लेखेको छु यसमा। र बाल सेनाको विषयमा थुप्रै विवादहरू थिए, अहिले पनि कसैले उचालिराखेका छन् डिस्क्वालिफाई के के। यथार्थमा त्यो डिस्क्वालिफाई शब्द किन राख्नु परेको थियो, हामीले किन सहमति गर्नु परेको थियो भन्ने कुरा पनि त्यहाँ प्रष्टसँग लेखिएको छ। र क्यान्टोनमेन्टमा माओवादीले यति भ्रष्टाचार गर्यो, उति भ्रष्टाचार गर्यो भनेर मुद्दा समेत हालेका छन्, के अरे अख्तियारमा समेत उजुरी गर्न पुगे मान्छेहरू। त्यति बेलाको हाम्रो अवस्था के थियो, हाम्रो अवस्था कसरी खुला आकाशमुनि हामी कसरी बाँचेका थियौँ, कसरी बसेका थियौँ र शान्ति प्रक्रियाप्रति कसरी प्रतिबद्ध थियौँ र हामीले पाउने भत्ता, हाम्रो सेनाले पाउने भत्ता कसरी वितरण हुन्थ्यो भन्ने कुराहरू स्पष्ट ढङ्गले त्यहाँ लेखिएको छ, जो यथार्थ हो। अरूले आफ्नै आफ्नै ढङ्गले व्याख्या गर्ने गरेका छन्, अनुमानका भरमा लेख्ने गरेका छन्, तर मैले लेखेको अनुमान होइन, त्यो यथार्थ घटनाहरू हो। त्यो कुराहरू पनि प्रष्ट पार्ने कोसिस मैले गरेको छु। र त्यसको साथसाथै शान्ति प्रक्रियापछि संविधान सभाको पहिलो निर्वाचन, दोस्रो निर्वाचन, गणतन्त्र घोषणा, गणतन्त्र घोषणा पछि पहिलो गणतन्त्र प्रधानमन्त्री प्रचण्डज्यूको कुराहरू छ, राजनैतिक घटनाक्रमहरू छ। र त्यसपछि जो गणतन्त्रप्रति अन्य राजनैतिक दलहरूको के के दृष्टिकोण थियो, दस्तावेजमा के थियो, त्यहाँ छलफल बहसमा के के कुराहरू उठ्ने गरेका थिए, पार्टीका धारणाहरू के के थिए र शान्ति प्रक्रियाप्रति, सेना समायोजनप्रति को को कुन कुन दल कस्तो थियो भन्ने कुरा सबै मैले यथार्थ कुराहरू लेख्ने कोसिस गरेको छु। र त्यसपछिका घटनाक्रमहरूमा खास गरी नेकपा माओवादी पार्टीभित्रको अन्तरसङ्घर्ष र विभाजन, साथ दिने आन्दोलन र सम्म मैले चाहिँ लेख्ने गरेको छु। र त्यसपछि म उपराष्ट्रपतिमा निर्वाचित भएँ। पार्टीले मलाई उपराष्ट्रपतिमा निर्वाचित गर्ने वातावरण तयार गरेकोमा म नेकपा माओवादीप्रति र नेतृत्वप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुई दुई कार्यकालसम्म मलाई उपराष्ट्रपति बनाएकोमा म पार्टीप्रति र नेपाली जनताप्रति, त्यसमा सहयोग गर्ने सम्पूर्ण नेपालका राजनीतिक दल, सङ्घ संस्था सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले उपराष्ट्रपति हुँदाखेरि खेलेको भूमिकाको बारेमा अघि अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिसक्नुभयो, मैले सक्दो कोसिस मैले नेपाली जनताको र नेपाल राष्ट्रको शिर ठाडो बनाउन कसरी सकिन्छ भनेर अत्याधिक कोसिस गरेँ र कूटनैतिक मुभको बारेमा अथवा छलफलको विषयमा र मैले आफ्नो मर्यादालाई कसरी गरिमामय बनाउन सकिन्छ र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नेपालको लागि कसरी सुदृढ गर्न सकिन्छ भन्ने विषयमा पनि मैले धेरै कोसिस गरेर म जति पनि उपराष्ट्रपति भएपछि बाहिर गएर बोलेँ, ती सबै कुराहरू मैले बोलेका कुराहरू जसका तस मैले त्यहाँ राखेको छु किताबमा। भारतीय प्रधानमन्त्री मोदीजीको मेरो कार्यालयमा आएर भेट भएको थियो, त्यहाँ मैले राखेको कुराहरू पनि प्रष्टै मैले राखेको छु। र यसरी ल लास्ट अध्यायमा चिन्तन मनन मेरो आफूलाई लाग्ने कुराहरू त्यहाँ लेखेर टुङ्गाइदिएको छु। र खास गरी मैले मान्छेहरूलाई बुझ्दा मलाई सबैभन्दा मन नपर्ने मान्छे भनेको विश्वासघाती र धोकेबाज, यो दुईटा मान्छेलाई म कहिल्यै पनि मन पराउँदैन। तर राजनीति कस्तो हुँदो रहेछ भनेपछि राजनीतिमा विश्वास पनि गर्नु पर्दो रहेछ, अविश्वास पनि गर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, राजनीति एउटा सम्भावनाहरूको खेल हो। त्यसकारण यो सम्भावनाहरूको खेलमा अब धोकेबाज मान्छेहरूसँग पनि हात मिलाउनु पर्ने, अनि बोल्न पर्ने, उस्तै कुरा गर्नुपर्ने, अनि त्यसपछि धोकाधारी जसले धोका दिन्छ त्यस्तो मान्छेहरूसँग साँठगाँठ गर्नुपर्ने जो परिस्थिति बनेको छ, बन्छ, बन्नु रहेछ राजनीतिमा। तर यो कुरा दुईटा कुरा मलाई पटक्कै मन नपर्ने जहिले पनि। धोकेबाज पारी उसको अनुहार देखियो भने म यता फर्किन मन लाग्छ, तर त्यसो हुँदैन रहेछ राजनीतिमा। त्यही भनेर मैले यो किताबलाई टुङ्गाइदिएको छु। र कतिपय च्याप्टरहरू, कति शब्द संयोजनहरू तल माथि वरपर भएका हुन सक्छन्। अघि समीक्षकज्यूले पनि भन्नुभयो, पश्चिम नेपालमा बोलिने ठेट भाषाहरू प्रयोग भएका छन्, कतिपयले बुझ्न पनि सक्नुहुन्छ, नबुझ्न पनि सक्नुहुन्छ। र त्यसमध्येमा पनि म मगरको छोरो, नेपाली प्रष्ट मेरो मातृभाषामा तलमाथि हुन सक्ने कुराहरू भयो। त्यसले गर्दाखेरि पनि शब्द चयनमा यताउति भएको हुनसक्छ। कतिपय सङ्घ संस्थालाई अलि नमिठो लाग्न सक्छ, कतिपय राजनीतिक दलका व्यक्तिहरूलाई अलिकति नमिठो लाग्न सक्छ, किनकि जे भएको थियो त्यही लेखेको छु। नेपाली काङ्ग्रेसको दृष्टिकोण के थियो, छलफलमा के भएको थियो, नेकपा एमालेको दृष्टिकोण के थियो, अहिलेसम्म यसलाई बुझ्ने, शान्ति प्रक्रियालाई बुझ्ने दृष्टिकोणमा के के छ, के भएको थियो, ती कुराहरू छन्। सायद कतिपय नेताहरूलाई, कतिपय व्यक्तिहरूलाई नमिठो लाग्न सक्छ, तर घटना यथार्थ हो। त्यसकारण यो जीवनको यात्रा जिन्दगीमा ती घटनाहरू फेरि कुनै नियतवश र सोचेर जानेर नियतवश भएका घटना होइन कि त्यो परिस्थिति जन्ने र सङ्घर्ष, जनयुद्ध किन सुरु गर्नु पर्यो, किन थालनी गर्नु पर्यो, त्यो परिस्थिति बिचबाट आउँदाखेरि कुनै नियत, कुनै व्यक्तिको नियतमा नभएर यो समग्र गणतान्त्रिक आन्दोलनको सन्दर्भमा भएका घटनाक्रमहरू हुन्। यसलाई यसरी नै बुझिदिनुहुनेछ र सुझावहरू पनि दिनुहुनेछ भन्दै सम्पूर्ण उपस्थित मित्रहरू र अन्य पाठकजीहरूलाई म के भन्न चाहन्छु भने यो पुस्तकमा प्रवेश गर्नुभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूको भूमिका र त्यसपछि यो घोस्ट राइटिङ जसले पुस्तक प्रकाशन गर्नुभयो, पुस्तक प्रकाशकको तर्फबाट लेखेको भूमिका र लेखकीय मैले लेखेको तिनवटा पाठ छ र म अनुरोध गर्न चाहन्छु यो तिनटै नछुटाउनु होला। यो तिनवटा पढिसके मात्रै बल्ल पुस्तकभित्र प्रवेश गर्नुहोला भन्ने अनुरोध पनि म गर्न चाहन्छु। हवस् त, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र आजको यो पुस्तक विमोचन समारोह यहीँ समाप्त भएको र बाहिर यसो चियापान होला, चियापान गरेर गइदिनु।
मलाई बोल्नुपर्छ भन्ने त थिएन, तर पासाङजीले जे लेख्नुभयो यो हाम्रो युगको इतिहास हो, हाम्रो जीवनको इतिहास हो। र यो पुस्तक त्याग, तपस्या र बलिदानको एउटा कीर्तिमान हो।
एउटा प्रतिमान हो। पासाङजीले लेखे पनि यो धेरै दशौँ हजार पासाङहरूको हो, जसले त्यो सैन्य मोर्चामा लड्नुभयो उहाँहरूको इतिहास हो। दशौँ हजार शहीद हुनुभयो युद्धका मोर्चा र कैयौँ उसमा उहाँहरूको वीरताको, त्यागको यो इतिहास हो र सबैको नायक बनेर यो परिवर्तनको महान जनयुद्धको खास गरेर फौजी क्षेत्रबाट प्रत्यक्ष जीवन्त नेतृत्व गरेको नेताको अनुभव, अनुभूति र इतिहासको एउटा गाथा हो यो। मलाई लाग्छ हामी यो युगका यो हलमा उपस्थित हुने वा नहुने, हामी इतिहासका बडो गौरवशाली मान्छे हौँ भन्ने मलाई लाग्छ कि हामी एकदम निरङ्कुश तन्त्र, राजतन्त्रका एकदम जाँतोमा पिल्सिएका पनि त्यसबाट मुक्त हुनका निम्ति ती शोषण, उत्पीडन र दमनका जन्जिरबाट मुक्त हुनका निम्ति पनि अपेक्षा र आफ्ना मेहनत, आफ्ना कदमहरू चालेको युगका मान्छे पनि हौँ। ती मान्छेहरूमध्येको सबभन्दा ठुलो नायक त अध्यक्ष कमरेड प्रचण्ड हो। हामी लामो समयबाट नेपालमा सबै खाले शोषण, अन्याय, अत्याचारको अन्त गरेर एउटा समतामूलक, न्यायपूर्ण, मान्छेले मान्छेलाई शोषण नगर्ने एउटा समाजको परिकल्पना त 2006 साल 7 सालबाटै सुरु भयो। तर त्यसलाई एउटा मूर्त रूप दिने, त्यसलाई एउटा कार्यदिशामा, एउटा रणनीतिमा, एउटा कार्यनीतिमा र सबभन्दा जटिल बाटोबाट वर्ग सङ्घर्षको सबभन्दा जटिल र उच्चतम रूपको कार्यदिशा अवलम्बन गर्नका निम्ति कार्यदिशा तयार पारेर अनि त्यसको कार्यान्वयनको समेत नेतृत्व गर्ने महानायक त कमरेड प्रचण्ड हो। त्यसलाई चाहिँ सफल पार्नका निम्ति खास गरेर फौजी मोर्चाबाट सबैको नेतृत्व गर्ने नायक नन्दबहादुर पुन पासाङ हो। त्यस्तो बेला थियो कि उहाँ जनयुद्धबाट उदय भएको एउटा फौजी प्लस राजनीतिक नायक हो। त्यो राजनीतिले नेतृत्व गरेको युद्ध थियो कि उहाँ यस्तो पात्र बनिसक्नु भएको थियो। पासाङ आउनु भएको छ यो मोर्चामा भनेपछि कैयौँ लडाइँ त लड्नै पर्ने थिएन, यत्तिकै त्यो हुन्थ्यो। उहाँ वीरताको र एउटा सफल फौजी नायकको रूपमा स्थापित हुनुहुन्थ्यो। कैयौँचोटि उहाँका जनयुद्धका पिएलएहरूलाई, जनमुक्ति सेनाहरूलाई डिमोरलाइज गर्न उहाँ कैयौँ मोर्चामा उहाँ सकिनुभयो भनेर एउटा दुष्प्रचार पनि गरिन्थ्यो। तर ती सबैका बावजुद चाहिँ आज जनयुद्ध राजनीतिक प्रकारले नायकत्व गर्ने अध्यक्ष प्रचण्ड र त्यो राजनीतिक कार्यदिशा अनुरूपको फौजी कार्यदिशालाई कार्यान्वयन गर्नका निम्ति भूमिका खेल्ने जनमुक्ति सेना र त्यसको नायक पासाङ, जसको सफलताले आज हामी युग परिवर्तनको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल, समानुपातिक समावेशी धर्मनिरपेक्षता सहितको नेपालमा हामी आज बाँच्न पाएका छौँ। तर आज हामी शान्ति प्रक्रिया आएको 17 वर्ष नहुँदै मान्छेहरू त्यो मूल्यको, त्यो मान्यताको, त्यो त्याग र तपस्याको र त्यो सचेत ढङ्गले युग परिवर्तनका निम्ति गरिएको वर्ग सङ्घर्षको उच्चतम रूप थियो जनयुद्ध। आज कसैले चाहिँ मानौ त्यो जरुरी नै थिएन। अहिले जे उपलब्धि प्राप्ति भएको छ त्यो चाहिँ त्यसै पनि आउँथ्यो भने जस्तो गरेर कुनै आमाले सन्तान कुनै प्रसव पीडा बिना जन्माएको जस्तो गरेर गर्ने र अझ त्यसलाई चाहिँ अपराधीका स्तरमा कुव्याख्या गर्ने अहिलेको 21औँ शताब्दीको नयाँ विकास, यो प्रविधिको विकास, आइटीको विकासबाट अझ त्यसको दुरुपयोगबाट फिजाइएका, भ्रमित पार्न खोजिएका वर्तमानका निम्ति फेरि इतिहासको एउटा लिखितीकरण गरेर अनि ती सबै ती यो भ्रम सिर्जना गर्नेहरूका निम्ति पनि यो जवाफ भएको छ र त्यो इतिहास, त्यो रगतले लेखेको, जीवनका बलिदानले लेखेको र मलाई लाग्छ इतिहासमा नेपालको समाज विकास स्थापना भए यताको को कुनै पनि इतिहासमा सबभन्दा उच्च प्रकारको त्याग, तपस्या र बलिदानको आन्दोलनकोले प्राप्त गरेको फललाई चाहिँ अझै स्वीकार्न नसकेको जस्तो अनुभूति, परिणामलाई स्वीकार्ने, प्रक्रियालाई अस्वीकार गर्ने अहिलेको समकालीन समाजमा नकारात्मक ढङ्गले प्रस्तुत हुन खोजेको प्रवृत्तिका निम्ति यो एउटा चोटिलो प्रहार हो। म आफू पनि जनयुद्धको अध्यक्ष प्रचण्डले नीति निर्माण गर्दाखेरिको म सहकर्मी हो र हामी त्यसको पहल र कार्यान्वयन गरेर आज यहाँसम्म आउँदा पनि हामी सहयात्री हो। त्यसले म आफू सहयात्री भएको कुराको त म गर्व गर्छु, तर म यो पनि भन्छु कि हामी यो युगका सन् 90 को दशकबाट यो 21औँ शताब्दीको पहिलो दशक नेपालको इतिहासमा एउटा गौरवपूर्ण इतिहास हो। त्याग, तपस्या, बलिदानको हिसाबले न भूते न भविष्य, न त्यो विगतमा भएको थियो न भविष्यमा हुनेछ। त्यो प्रकारको एउटा गौरवपूर्ण इतिहास जसको परिणाम आज हामीले उपभोग गरिराखेका छौँ र हामी त्यही यात्री मध्येको कमरेड पासाङले एउटा लिखित एउटा दस्तावेजका रूपमा इतिहासलाई सङ्ग्रह गर्ने महत्त्वपूर्ण भूमिका गर्नुभएको छ। हाम्रो समेत नेतृत्व गर्नुभएको छ लेख्ने कुरामा हामीभन्दा अघि भएर। त्यसैले यो गौरवपूर्ण इतिहास तयार पार्ने कमरेड पासाङ र फेरि त्यसलाई लेखनीय उसमा चाहिँ सहयोग गर्ने यो के अरे घोषक होइन, घोषक नेपाललाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु। र फेरि पनि आज हामी यो युगमा प्रवेश गर्न पाएर त्यो परिवर्तनको आन्दोलन मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियाको नायकत्व गरिराख्ने अध्यक्ष कमरेड प्रचण्ड सम्मान्य प्रधानमन्त्रीज्यूलाई म यहाँबाट फेरि हार्दिक हार्दिक सम्मानपूर्ण र क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। धन्यवाद।